नमस्कार, म शारदा स्टेफी तपाईहरू समक्षमा एउटा कविता लिएर आएकी छु र यहाँहरूलाई ज्ञात भएकै कुरा हो। विगत 14 सेप्टेम्बर बेलुकी हाम्रो नेपाली साहित्यका एक महान सर्जक, एक महान साहित्यकार आदरणीय कर्ण थामी उहाँ सधैँको निम्ति उहाँ हामीलाई छोडेर जानुभयो र उहाँको यादमा उहाँलाई श्रद्धान्जली दिँदै यो कविताहरू प्रस्तुत गर्न लागेकी छु। र कविताको शीर्षक हो सम्झनामा झरिलो बस्ने उनी। पात झरेर गयो पहेँलो बुढो त के भयो, पात झरेर गयो पहेँलो बुढो त के भयो, सम्झनामा उनी हुनेछ झरिलो पातमा। बतासले फुकेर गयो मृत्युको सास त के भयो, बतासले फुकेर गयो मृत्युको सास त के भयो, पलाइरहनेछन् उनी हरियो दुबो भई हाम्रो स्मरणको फाँटमा, पलाइरहनेछन् उनी हरियो दुबो भई हाम्रो स्मरणको फाँटमा। आहा कर्ण कविज्यू, कर्ण विवरभरि आइरहने त्यो सुमधुर स्वर लहरी, मृदु मुस्कान भरि त्यो हसिलो मुस्कान, मृदु मुस्कान भरि त्यो हँसिलो मुहार, त्यो स्निग्ध हिमाल झैँ संवेदनाका उच्च पगरी। मानव झरना हुन् कलरव बगिरहने, मानव सङ्गीतका लहर हुन् हृदय छोइरहने, मानव सङ्गीतका लहर हुन् हृदय छोइरहने। मृत्युले जित्न के सक्थ्यो उनको अदम्य त्यो साहसलाई, मृत्युले जित्न के सक्थ्यो उनको त्यो अदम्य साहसलाई, थुक्क कोरोना के बाँध्न सक्थ्यो त्यसको लठारोले अजेय आत्मालाई। मुर्दाहट्टीको शून्यताले के बाँध्न सक्थ्यो उनको त्यो विनम्र सौम्यतालाई, मुर्दाहट्टीको शून्यताले के बाँध्न सक्थ्यो उनको विनम्र सौम्यतालाई। एउटा महान उज्यालो तारा नेपाली साहित्य आकाशको यहाँ बिलायो तर माथि आकाश सजायो, भव्य फुलको सेज पाएनन् यस्तै हो नेपाली कलाकारको विडम्बना, भव्य फुलको सेज पाएनन् यस्तै हो नेपाली कलाकारको विडम्बना। विदाईको हात नहल्लाई हिँडे त्यो महान साहित्यमा। श्रद्धाञ्जलीका फुलगुच्छा चढाउँदछु आज हजूरको पाउमा, श्रद्धाञ्जलीको फुलगुच्छा चढाउँछु आज हजूरको पाउमा। अनि बादल यसरी फाटिन्छ, अनि बादल यसरी फाटिन्छ, हजूरको अनुपस्थितिको पीडाले हाम्रो छातीहरू फाटे सदृश। कहिले नभेटिने त्यो अन्तिम यात्रामा हिँडिसकेपछि डाँडामा उभिएको वृक्षसरी प्रतीक्षामा उभिएकी हजूरको प्रतिक्षिता, प्रतीक्षामा उभिएकी हजुरकी प्रतिक्षिता। कामना छ हृदय भरिभरि ऊदुम्बरा भई फुलिरहनु हाम्रो साहित्य बागमा, कामना छ हृदय भरिभरि ऊदुम्बरा भई फुलिरहनु हाम्रो साहित्य बागमा। मृदु मुस्कानले भरिएको त्यो सौम्य मुहार लिएर अदम्य उत्साहको राँको बनेर हाम्रो कर्तव्य पथमा, अदम्य उत्साहको राँको बनेर हाम्रो कर्तव्य पथमा। धन्यवाद। यसै गरी 15 सेप्टेम्बरको दिन जब उनको अन्तिम क्षणको जुन मैले खबर सुने र अति नै मनमा दुःख लाग्यो है, अनि त्यही समयमा रचेको यो एउटा सानो मुक्तक पनि हजुरलाई पस्किँदछु। अनि यो मुक्तक चाहिँ मैले फेसबुकमा पनि छोडिसकेको छु, सायद तपाईँहरूले पढिसक्नु पनि भयो होला है। मुक्तक कर्ण थामी सर्कन, कर्ण थामी सर्कन। सारा जीवन भाषा र साहित्यको निम्ति जियौनी, सारा जीवन भाषा र साहित्यको निम्ति जियौनी, सबैलाई साहित्य अमृत पिलाई आफै कति आँसु पियौनी, सबैलाई साहित्य अमृत पिलाई आफै कति आँसु पियौनी। अमर नाम खोपेर हाम्रो हृदयमा आज कसरी सुटुक्क अन्तिम यात्रा लियौनी, आज कसरी सुटुक्क अन्तिम यात्रा लियौनी। धन्यवाद। र कर्ण थामी सर साँच्ची नै अति आदरणीय हुनुहुन्थ्यो है। उहाँ अति नै एउटा महान साहित्यकार हुनुहुन्थ्यो। विशेष गरिकन उहाँले मेरो जुन अस्तित्वको अनुहारमाथि र वास्ताहीन जिन्दगीमाथि लेखिदिनु भएको शब्दहरू मेरो निम्ति अति अमूल्य भएर रहेको छ, अति अमूल्य, अति अवर्णनीय भएर रहेको छ।
र उनी मेरो हृदयमा सधैँभरि सम्झना, उहाँको असीम सम्झना सधैँभरि रहिरहनेछ। र विशेष उहाँले लेखिदिनु भएको यो अस्तित्वको अनुहारमाथि उहाँले लेखिदिनु भएको दुई शब्द है तपाईँहरूलाई म पढेर सुनाउँछु। कवयित्री शारदा स्टेफी बहुप्रतिभाशाली स्रष्टा हुन्, किनभने उनी स्वयं एक साहित्यकार हुनुको साथसाथै एक उत्कृष्ट गायिका, अझ चित्रकार पनि रहेछन्। यस्ता प्रतिभाले सम्पन्न स्रष्टाहरूको समाजमा न्यूनता नै छ भन्दा हुन्छ। साहित्य, सङ्गीत र कलालाई आफूमा समाहित गराउनु एक महान स्रष्टा युग कवि वीरेन्द्रलाई मात्र वर्तमानमा लेख्न भेट्न पाइरहेको छु। अनि यस्ता प्रतिभा भएका नारी स्रष्टाहरूमा शारदा स्टेफी पनि भएकी पाउँदा म हर्षबोध गर्दछु। कर्ण थामी। र यसरी सरले साँच्चै नै मलाई अति नै नजिकबाट चिन्नुहुन्थ्यो। जहिले पनि भेट्दाखेरि मुस्काएर बोल्ने उहाँको ह्याबिट, उहाँको आदत कति राम्रो थियो। अनि कहिले पनि उनी साँच्चै नै ठुला एकदमै अहङ्कारी भएनन्, उनी सदैव विनम्र हुनुहुन्थ्यो। अनि हामीलाई यति माया गरेर उहाँ साहित्य सम्मेलनमा यसरी सधैँ नै साहित्यको प्रोग्रामहरूमा हामी उहाँसँग भेट हुन्थ्यौँ। र सर साँच्चै नै हाम्रा कर्ण थामी सर उहाँ अजर र अमर रहनेछन् साहित्य आकाशमा, नेपाली साहित्य आकाशमा भनिकन यो मेरो छोटो दुई शब्दलाई यहीँ राख्दछु र धन्यवाद।